नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ताप्लेजुङमा उत्पादित चिराइतोले बजार मूल्य नपाउँदा किसान चिन्तित बनेका छन्। गत वर्ष प्रतिमन 65,000सम्म बिक्री भएको चिराइतो यस वर्ष कारोबार ठप्प रहेको छ। मिक्का खोला गाउँपालिका 5 पापुङका तेन्जिङ शेर्पाले गत वर्ष रु 40,000मा 20 मन चिराइतो बिक्री गरेको बताउँदै यस वर्ष व्यापारीहरू सम्पर्कमा नआएको जानकारी दिए। उनले अहिले चिराइतोको भाउ कति छ भन्ने समेत थाहा नभएको बताएका छन्। नेपालको पूर्वी क्षेत्रमा उत्पादन हुने चिराइतो ताप्लेजुङको तिप्ताला नाका हुँदै चिनको तिब्बत निर्यात हुँदै आएको छ। चिराइतो व्यापारीले विगत 6 वर्ष अगाडि सङ्खुवासभा, भोजपुर, तेह्रथुम, इलामका चिराइतो हेलिकप्टर मार्फत ढुवानी गर्ने गरेका थिए। फागुन 21 गते हुने चुनावका लागि निर्वाचन आयोगले आचारसंहिता स्वीकृत गरेको छ। आचारसंहिता भने पछि आयोगले तोके बमोजिम लागू हुनेछ। उम्मेद्वारदेखि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले चुनावको निष्पक्षता कायम गर्ने उद्देश्यका साथ आचारसंहितामा कडा गरिएको समेत आयोगले जनाएको छ। आजदेखि सभामुख देवराज घिमिरे र उपसभामुख इन्द्र राणा मगरको कार्यकाल सकिएको छ। जेनजी आन्दोलनपछि भदौ 27 गते प्रतिनिधि सभा विघटन भए पनि संवैधानिक व्यवस्थाका कारण उनीहरूको पद कायम रहेको थियो। तर आज रातिदेखि संविधानको धारा 91(6) क अनुसार पदावधि सकिएको छ। संसद विघटन भएको अवस्था अर्को हुने चुनावको उम्मेदवारी दर्ताको अघिल्लो दिनसम्म मात्रै सभामुख र उपसभामुखको पदावधि कायम रहने व्यवस्था रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक पार्टी जेनजी समूह सहितको सर्वपक्षीय बैठकपछि आगामी फागुन 21 गतेको निर्वाचनको वातावरण बनेको बताएका छन्। पोखरामा भएको एक कार्यक्रममा पोखरेलले सरकारको प्रतिबद्धता, निर्वाचन आयोगको तयारी र राजनीतिक पार्टीहरूको तदारुकताका कारण निर्वाचन सुनिश्चित भएको बताएका हुन्। काङ्ग्रेसले यसअघि पार्टी हित विपरीत काम गरेकाहरूको कारबाही फुकुवा गरेको छ। त्यस्तै छाडेर गएकाहरूको पनि घर फर्कने कार्य सम्पादन समितिको निर्णय मार्फत आह्वान गरेको छ। आउँदो फागुन 21 गतेका लागि तोकिएको चुनावलाई मध्यनजर गर्दै आज बसेको कार्य सम्पादन समितिको बैठकले कारबाही फुकुवा र छाडेकालाई पार्टीमा फर्कन एकैपटक ढोका खुला गरेको हो। रासोपा र बालेन शाहको 7 बुँदे सहमतिमा छुटेका उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङ सम्मानजनक अवस्थामा सहकार्य गरेर जाने पक्षमा आफू रहेको बताएका छन्। एकताका लागि रवि बालेनसँग छलफल भए पनि शनिबार राति छुटेका कुलमानले पोखरा स्थित उज्यालो नेपाल पार्टीको कास्की जिल्लाको भेलामा आफू सम्मानजनक एकताको पक्षमा रहेको बताएका थिए। 6 महिनादेखि बन्द रहेको रसुवागढी नाकामा आजदेखि आवजावत सुरु भएको छ। आजै बिहान 7 बजेदेखि नेपाली ट्रकका सवारी चालक केरुङतर्फ जान सुरु गरेका छन्। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले नेपाल चीनबीच लेन्दे खोलामा निर्माणाधीन बेली ब्रिज निर्माण भएको जानकारी दिँदै यही पुस 17 गतेदेखि रसुवागढी नाका खोल्ने सीमा क्षेत्रका चिनिया समकक्षीले जानकारी पठाएको बताएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 47.55 अङ्कले बढेर 2633.42 को बिन्दुमा कायम भएको छ। जेनजी आन्दोलनका कारण स्थगन भएको एनएसजेएफ पल्सर स्पोर्ट अवार्डको 22औं संस्करण आगामी साता पोखरामा आयोजना हुने भएको छ। आयोजकले 23 भदौमा यसअघि तय भएको स्थान अर्थात् पोखरामा अवार्ड आयोजना गर्ने भएको हो। र एउटा विदेशको खबर, बङ्गलादेश प्रहरीले लोकप्रिय नेता रसिफ उस्मान हादीको हत्यामा संलग्न व्यक्ति भारतमा भागेको बताएको छ। गत वर्षको जन्जी विद्रोहमा सक्रिय र मुखर भारतीय आलोक हादीलाई यस महिनाको सुरुमा ढाकामा नकाबधारीले आक्रमणकारीहरूले गोली हानेर घाइते बनाएका थिए। उनको सिङ्गापुरमा उपचारका क्रममा मृत्यु भएको थियो। उनको मृत्युपछि आक्रोशित भिडले भारत र एक प्रमुख सांस्कृतिक संस्थालाई समर्थन गर्ने दुईवटा सञ्चार संस्थासहित विभिन्न भवनमा आगजनी गर्दै हिंसात्मक विरोध प्रदर्शन गरेका थिए। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।